भगवान बुद्धले धम्मपद गाथामा भन्नुभएको छ कि इद मोदति पेच मोदति कत पुण्य उभयत मोदति सो मोदति सोपमोदति दिस्वा कम्म विशुद्धि मतनो। त यो धम्मपदको गाथा। धम्मपदको गाथा के भन्यो? सो मोदति सोपमोदति कत पुण्य उभयत मोदति रे। के अरे इद मोदति पेच मोदति उभयत कत पुण्य उभयत मोदति रे सो मोदति सोपमोदति दिस्व कम्म विशुद्धि मतनो। त यो गाथा चाहिँ भगवान बुद्धले विशेष रूपमा जेतवनाराम विहारमा बसिराख्नु भएको बेलामा धम्मिक भन्ने एकजना उपासकको कारणमा उपदेश गर्नुभएको।
हजुर भन्तेज्यू।
हेर्नु है, धम्मिक भन्ने उपासक, धम्मिक भन्ने बित्तिकै धार्मिक हैन, धार्मिक उपासकको कारणमा चाहिँ उपदेश गर्नुभयो।
हजुर। धार्मिक हजुर।
त त्यो बेलामा श्रावस्ती नगरमा 500 जना धार्मिक उपासकहरू थिए रे।
हजुर हजुर।
ल हेर्नु है, कति सय जना भन्दा 500 जना श्रावस्ती नगरमा।
500।
अब धार्मिक भन्ने बित्तिकै अलिकति धर्म कर्ममा आस्था राख्ने भनौँ न हैन, त भगवानप्रति श्रद्धा भएको उपासक त 500 जना चाहिँ थिए रे त्यो बेलामा।
हजुर
त त्यही धार्मिक उपासककै कारणमा चाहिँ यो गाथा सुनाउनु भयो।
हजुर भन्तेज्यू।
त आज हामीहरूले यहाँ श्रद्धालु उपासिका चेली उपासिकाले आफ्नो दिवंगत भएर जानुभएका माता र अन्य जति पनि यातीहरू हुनुहुन्छ उहाँलाई उद्देश्य राखेर र त गृहमा सुख शान्ति समृद्धि छाओस् भनेर जुन किसिमले पुण्य कार्य आयोजना गर्नुभयो हैन, त विशेष रूपमा त अब पितृहरूलाई दिवंगत भएर गएकाहरूलाई जुन कार्य गर्छौँ हामी के को लागि गर्छौँ भन्दा उहाँहरू चाहिँ दुःखबाट मुक्त होस् भनिकन के गर्छौँ?
हजुर भन्तेज्यू।
पुण्य कार्य गर्छौँ हैन।
भन्तेज्यू।
अब दुःखबाट मुक्त भएर कहाँ पुगोस्? देवलोक पुगोस्, ब्रह्मलोक पुगोस् हैन, देवलोकको सुख चाहिँ अनुभव गर्न पाओस्, ब्रह्मलोकको सुख ऐश्वर्य चाहिँ प्राप्त गर्न सकोस् हैन।
हजुर
त्यति मात्रै नभइकन यो संसार दुःखबाट छुटकारा हुन सकोस् भनेर हामी कर्ता भएर के गर्छौँ? कसैलाई उद्देश्य राखेर पुण्य कार्यहरू गर्छौँ।
हजुर
त अब यो गाथामा चाहिँ के भनिएको छ भन्दा इदम मोद्दति पेच मोद्दति रे कत पुण्य उभयत मोद्दति भनेको साँच्चीकै अब हामीहरूलाई पनि अब अरूले पुण्य कार्य गरिदियोस् भनेर बस्नु भएन हैन।
हजुर भन्तेज्यू।
अब हाम्रा दिवंगत भएकाहरूलाई त हामीले के गरिरहेछौँ? पुण्य कार्य गरिरहेछौँ नि हैन। तर अब हामीहरूले चाहिँ अब के गर्नु पर्यो?
हजुर भन्तेज्यू।
आफै देवलोक ब्रह्मलोक पुग्ने काम गर्नु, आफैले गर्नु पर्यो।
आफैले गर्नु पर्यो।
कसैले देवलोक पुर्याइदियोस् हैन, देला भनेर आश गरेर बस्नु भएन हैन।
भएन भन्तेज्यू।
र अब यसको अर्थ पनि के हो भन्दा अब हामी कसैको आश नगरिकन हामी आफै देवलोकको सुख, ब्रह्मलोकको सुख हैन, त्यो निर्वाण सुख अनुभव गर्नकै लागि हामी आफै कोसिस गर्नु पर्यो। अब धार्मिक उपासकहरू जस्तै हामी पनि के हुनु पर्यो? धार्मिक उपासक उपासिका बन्नु पर्यो, भगवान बुद्धको समयकालको जस्तै
हजुर भन्तेज्यू।
हैन। अब धार्मिक उपासक बन्न सक्यौँ भनेदेखि परलोकमा गएर मात्रै होइन सुख ऐश्वर्य प्राप्त हुने, यस लोकमा पनि तपाईँ हामीले सुख शान्तिको अनुभव गर्न पाउँछौँ र परलोकमा झन् त्योभन्दा बढी सुख अनुभव गर्न पाउँछौँ रे हैन।
हजुर। हजुर भन्तेज्यू। हजुर।
अब यही जीवनमा दुःख पाएको छ भने पर जीवनमा गएर सुख पाउला भन्ने आश नगरे पनि हुन्छ।
हुन्छ। हजुर
यही जीवन त सुख छैन, परजीवन सुख हुन्छ त हुँदैन।
हजुर भन्तेज्यू। हुँदैन भन्तेज्यू।
त यही जीवनलाई तपाईँ हामीले सुख बनाउन सक्यौँ भने परजीवन आफै के हुन्छ?
सुख हुन्छ।
सुख हुन्छ। त्यो कारणले भगवान बुद्धले पनि भन्नुभएको छ त यही जीवनमा रे सानैबाट तपाईँ हामीले धर्म कर्ममा आस्था राख्ने, पुण्य कार्यमा रमाउने हैन, कुशल पुण्य कर्महरू गर्नमा मन लगाउने त्यस्तो चाहिँ हुनुपर्छ रे। भन्नुको तात्पर्य अब धार्मिक उपासक जस्तै धार्मिक हुनुपर्छ, धार्मिक हुनुपर्छ। धार्मिक भइयो भने इद मुद्दति पेच्च मुद्दति रे, यहाँ पनि के हुन्छ? सुखित हुन्छ, पर जीवन पुग्दाखेरि पनि सुखी हुन्छ रे।
सुख हुन्छ। सुख हुन्छ।
त यो धार्मिक उपासककै उदाहरण हेर्ने हो भने धार्मिक उपासकले हैन उहाँ त बिहारमा जाने, शील प्रार्थनाहरू गर्ने, हैन पञ्चशीलहरू ग्रहण गर्ने, पञ्चशीललाई राम्रो पालन गर्ने, समय समयमा भोजन दानहरू गर्ने, हैन यसरी गृहमा बोलाएर भन्तेहरूलाई भोजन गराउने, भगवान प्रमुख अझ,
हजुर। हजुर
अनि त्यसरी जीवन बिताइराखेको रे। त्यो धम्मिक उपासकको छोराछोरी हेर्ने हो भने 7 जना छोरा 7 जना छोरी रे। त आफू धार्मिक भएको कारणले गर्दाखेरि छोराछोरीहरू पनि के छ?
हजुर
ज्ञानी छ।
ज्ञानी
के छ? छोराछोरीहरू ज्ञानी छ, आफ्नो पिताले भनेको कुराहरू मान्दछन् रे, मान्दछन् र बुबाले चाहिँ अब पञ्चशील पालन गर्ने, भोजनदानहरू गर्ने, समाजसेवाको कार्यहरू गर्ने, त्यस्तो कार्यमा रमाउने भएको कारणले गर्दा छोराछोरीहरूले पनि भोजन दान दिने, धर्मकथाहरू सुन्ने, शील पालन गर्ने गर्दछन् रे, हैन?
ज्ञानी छ। हजुर हजुर।
आफ्नो पिताको आज्ञाकारी भएर सुखमय जीवन व्यतीत गरेका छन् रे। त त्यहाँ बताइदिइराखेको छ छोराछोरीहरू भनेको तीन प्रकारका हुन्छन्। कति प्रकारका?
तीन प्रकारका।
तीन प्रकारका। त्यहाँ बताइदिएको छ हैन, अतिजात पुत्र रे, हैन, अनुजात पुत्र भनेर बताइदिइराखेको छ।
हजुर
अनि अवजात पुत्र रे।
हजुर भन्ते।
कति किसिमको रहेछ? अतिजात पुत्र, अनुजात पुत्र, हैन, अनि अवजात पुत्र।
हजुर
अतिजात, अनुजात, अवजात। अतिजात पुत्र भनेको चाहिँ कस्तो हो भन्दाखेरि आमा बुबाहरूले भन्दा पनि अझै धेरै राम्रो काम गर्न सक्छ अरे, अझै ज्ञानी हुन सक्छ भनौँ न, हैन, अझै चाहिँ धेरै चाहिँ राम्रो कुशल कर्महरू गर्न सक्छ अरे आमा बुबाले भन्दा पनि।
हजुर भन्ते। हजुर
त्यो चाहिँ अतिजात पुत्र। त अनुजात पुत्र भनेको चाहिँ आमा बुबाले जतिसम्म गर्न सके छोराछोरीहरूले पनि त्यसलाई पछ्याएर त्यतिसम्म मात्रै गर्न सक्छ अरे। अब आमा बुबालाई अब टप्न सक्दैन भनौँ न, हैन, नाग्न सक्दैन।
हजुर
अनि अवजात पुत्र भनेको चाहिँ बाबुआमाले सम्झाउँदाखेरि पनि नसम्झिने, भन्दाखेरि पनि नमान्ने, आमा बाउले जतिको पनि राम्रो काम गर्न सक्दैन अरे, हैन।
नसक्ने। हजुर हजुर
भनेपछि अब हामी चाहिँ कतिसम्मको गर्न सकेका छौँ, हैन, अब कतिसम्म पुगेका छौँ, हामी कस्ता चाहिँ छोराछोरीहरू हौँ, त्यो कुरा चाहिँ हामी के गर्नु पर्यो?
हजुर
आफै मनन गर्नु पर्यो।
हजुर भन्ते।
अरूले परीक्षण गरिदिने होइन कि अब आफैले परीक्षण गर्नु पर्यो कि म चाहिँ आमा बुबाको दाँजोमा कस्ता छोराछोरी रहेछ, अतिजात पुत्र रहेछ कि अनुजात पुत्र रहेछ कि अवजात पुत्र रहेछ।
हजुर भन्ते।
अनि त्यो बेलामा त धम्मिक उपासकको 7 जना छोरा 7 जना छोरी 14 जना भयो, हैन। धम्मिक उपासक उपासिका गर्दा 16 जना, 16 जनाले एक दिन होइन एक दिन, अब 16 परिवार भयो नि त, हैन, अब एक दिन होइन एक दिन त एकजनाको घरमा भोजन भइरहेको छ अरे, दान कार्यहरू, हैन, शील प्रार्थनाहरू, त यस्तो कार्यहरू गरेर उनीहरूको जीवन चाहिँ व्यतीत भइराख्यो र जीवन पनि सुखमय नै भयो अरे, शान्तिमय भयो।
हजुर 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 हजुर
किन भन्दा भगवान बुद्धको धर्म उपदेश सुनेर त सही बाटोमा हिँडेको कारणले गर्दा, पुण्य कार्यहरूमा रमाइराख्ने भएको कारणले गर्दा दुःख भन्ने अनुभव गर्नु परेन अरे।
हजुर
जिन्दगी के भयो? सुखमय भएर नै व्यतीत भयो।
हजुर
यसरी व्यतीत हुँदा हुँदा अब धम्मिक उपासक पनि बिस्तारै बिस्तारै वृद्ध अवस्थामा पुगे, हैन। धम्मिक उपासकले आफ्ना छोरा छोरीहरूलाई गर्नुपर्ने कर्तव्यहरू पनि सबै के गरे? पुरा गरे।
हजुर
र अन्तिम अवस्थामा आयु क्षीण भएको अवस्थामा उपासकको इच्छा भयो रे। कस्तो इच्छा भन्दा म अब मरण अवस्थामा पुग्न लागे, मरण अवस्थामा पुग्दाखेरि पनि रे म चाहिँ धर्मकै कुरा चाहिँ सुन्न चाहन्छु भनेर भिक्षुहरूलाई चाहिँ निमन्त्रणा गर्न लगाए रे।
हजुर हजुर भन्ते।
अनि अब धम्मिक उपासक त बिस्तारामा परेको छ, हैन, आफैले थाहा भइसक्यो अब मेरो अब यति नै रहेछ समय, हैन, अब मेरो चाहिँ अब मृत्युको समय आएछ भनेर उनले थाहा पाए।
हजुर
थाहा पाएर भन्तेहरूलाई बोलाउन पठाए। अनि छोराछोरीहरूले पनि हैन भिक्षु भन्तेहरूलाई निमन्त्रणा गरे र आफ्नो बुवाको इच्छा अनुसार।
हजुर। गरे।
अनि त्यहाँबाट त चारैतिर भिक्षुहरू बसेर पाठ गर्न लगाए रे राखेर हैन। अनि भिक्षुहरू पनि ए हाम्रो श्रद्धालु उपासक हो भनेर चारैतिर चाहिँ बसेर पाठ गर्न थाले।
हजुर। हजुर।
त त्यसरी पाठ गर्न थाल्दाखेरि त अब उपासकले जीवनभरि राम्रो कुशल कर्म गरेको कारणले गर्दा हैन, अब धार्मिक पूर्वक जीवन बिताएको कारणले गर्दाखेरि देवलोकबाट अरे देवताहरूका रथहरू आउन थाले रे हैन।
हजुर।
अब देवता छ लोकमा देवता छन् हैन, छ लोकका देवताहरू हैन, चतुर्महाराजिका, त्राय, तिमसा, यामा, तुषिता, निर्माण रति हैन, परनिमित्त वर्षवती, त्यसरी हैन।
हजुर। हजुर।
त्यसरी देवलोकका देवताहरू रथ बोकेर आए रे। ए मेरो रथमा आउनुहोस्, मेरो रथमा आउनुहोस् भनेर के गरे, बोलाउन थाले रे सबै देवताहरूले। उता उपासक चाहिँ के गरिराखेका छन्, धर्मको कुरा सुनिराखेका छन् हैन, परित्राण पाठ चाहिँ सुनिराखेका छन्। त परित्राण पाठ सुनिराखेको अवस्थामा हैन, एकदम श्रद्धापूर्वक परित्राण पाठ सुनिराखेको बेलामा देवताहरूले चाहिँ मेरो रथमा आउनुहोस्, मेरो रथमा आउनुहोस् भन्दाखेरि के भयो, उपासकलाई डिस्टर्ब भयो हैन, अवरोध भयो भनौँ न।
हजुर।
अब त्यो धर्म सुन्नेतिर मन चाहिँ गएन।
गएन। हजुर।
अनि त्यहाँबाट त त्यसो हुँदाखेरि उपासकको मनमा पनि भयो, म चाहिँ धर्मको कुरा सुनिराखेको छु, देवलोकका देवताहरू चाहिँ मलाई चाहिँ यहाँ अवरोध गर्न आउँछन् हैन, एकछिन भए तापनि त म धर्मको कुरा सुन्छु, तिमीहरू चाहिँ यहाँ डिस्टर्ब गर्न नआऊ हैन, यहाँबाट जाऊ जाऊ भनेर भन्यो अरे उपासकले हैन।
हजुर। हजुर। हजुर।
जाऊ जाऊ भनेर भन्दाखेरि त अब त्यहाँ भएका भिक्षुहरूले पनि देवताहरू देखेका छैनन्, छोराछोरीहरूले पनि देखेका छैनन्, तर उपासकले चाहिँ के छ, देखेका छन् हैन।
हजुर।
अनि ल जाऊ जाऊ यहाँबाट, अहिले चाहिँ यहाँ यो कराउने बेला होइन भन्यो अरे।
हजुर।
भन्दाखेरि त अब जाऊ जाऊ भन्दाखेरि त ए अब त्यो भिक्षुहरूको मनमा त के भयो, ला उपासक त साँच्चीकै अन्तिम अवस्था पुगेको रहेछ हैन, धर्मको कुरा सुन्ने पनि इच्छा भएन कि के हो भन्ने भयो अरे।
हजुर।
अनि भिक्षुहरूको मनमा भयो, भिक्षुहरूले पनि सल्लाह गरे अरे, ए हामी त यहाँ अब बस्ने बेला होइन, उपासकले पनि जाऊ जाऊ भन्यो, झन् उनको मन चाहिँ बिग्रिन्छ, ल हामी जाउँ भनेर पाठ गर्ने छोडेर भिक्षुहरू चाहिँ के गरे, त्यहाँबाट चाहिँ ठाउँ छोडेर बिहारतिर फर्के अरे।
हजुर।
फर्के। अनि त्यहाँबाट त छोराछोरीहरू के भए, चिन्ता भयो होइन, ला अब मेरो बुवाले यत्रो वर्षसम्म धर्मको कुरा यस्तो श्रद्धापूर्वक सुन्ने, जति सुने पनि नअगाउने नमिछिने, आज चाहिँ अन्तिम अवस्थामा आउँदा भिक्षुहरूलाई चाहिँ जाऊ जाऊ भन्यो है, जाऊ जाऊ भनेर भिक्षु भन्तेहरू पनि उठेर जानुभयो भनेर होइन, मेरो बुवा चाहिँ साह्रै अन्तिम अवस्थामा पुगेछ होइन, अब एकदम बरोबर आउनुभयो यताउति भनेर छोराछोरीलाई पिर चिन्ताले रुन थाले, कराउन थाले।
हजुर। हजुर।
अब छोराछोरीहरू सबै रुने कराउने गर्न थाल्दाखेरि एकैछिनमा उपासकले फेरि यसो छेउछाउमा हेर्दा त के छ, छोराछोरीहरू सबै रोइराखेका छन्, भिक्षु भन्तेहरू पनि छैन।
हजुर।
खोइ त भिक्षु भन्तेहरू भन्दा ए भिक्षु तपाईँले जाऊ जाऊ भन्नुभयो, भिक्षु भन्तेहरू त हिँडे भने। अनि त्यहाँबाट त होइन मैले त कहाँ जाऊ भनेको छु र, तिमीहरू चाहिँ किन रोएको? अब तपाईँले भन्तेहरूलाई जाऊ भन्नुभयो, अब पिताजी त अन्तिम अवस्थामा पुगेछ भनेर अब धर्मको कुरा पनि सुन्न छोड्नु भएछ, धर्मको कुराले पनि मिच्छेछ भनेर हामी त एकदम चिन्ता भएर रुने कराउने गरेको भनेर भन्दाखेरि त होइन मैले ती भिक्षुहरूलाई जाऊ भनेको होइन।
होइन। हजुर।
त किन मैले जाऊ भनेको, कसलाई जाऊ भनेको भन्दा मलाई यहाँ देवलोकका देवताहरूले चाहिँ रथहरू ल्याएर मेरो रथमा आऊ, मेरो रथमा आऊ भनेर सबै कराउन आए हैन।
हजुर।
त किन भन्दा मैले जिन्दगीभरि राम्रो कुशल कर्म गरेको कारणले, धर्म कर्म गरेको कारणले, धार्मिक भएको कारणले गर्दा मलाई देवताहरूले त्यसरी स्वागत गर्न आए रथहरू लिएर। र मैले चाहिँ यो बेला भनेको मलाई यसरी बोलाउने अवरोध गर्ने बेला होइन, म चाहिँ अहिले धर्म सुन्ने बेला हो, त्यो कारणले मैले ती देवताहरूलाई जाऊ जाऊ भनेको भनेर ती धार्मिक उपासकले छोराछोरीहरूलाई जवाब दिए। अनि जवाब दिए त्यसै बेलामा नै अनि धार्मिक उपासकको प्राण अन्त भयो अरे। प्राण अन्त भइसकेपछि उनी चाहिँ अब धार्मिक उपासक तुषित देवलोकको रथमा बसेर तुषित देवलोकमा पुगे अरे हैन, तुषित देवलोकमा चाहिँ उत्पन्न भयो अरे।
हजुर। हजुर।
अनि त्यहाँबाट त उता भिक्षुहरू त बिहार पुगे।
अनि भगवान बुद्धले सोध्नुभयो, हे भिक्षुहरू, धम्मिक उपासकको अवस्था कस्तो छ भनेर सोद्धाखेरि त ए धम्मिक उपासक त अन्तिम अवस्थामा पुगेछ हैन, ए बेहोस भएर बरबराउन थाले, हामीलाई पनि पाठ गर्नु लाग्दाखेरि जाऊ जाऊ भने हामी पनि छोडेर आयौँ भनेर भने। ए भन्दाखेरि त हे भिक्षुहरू, तिमीहरूलाई धम्मिक उपासकले जाऊ भनेको होइन। त धार्मिक उपासकले धर्म उपदेश सुनिराखेको बेलामा देवलोकका देवताहरू आएर चाहिँ अवरोध पुर्याएको कारणले गर्दाखेरि ती देवताहरूलाई चाहिँ यहाँ अवरोध पुर्याउने काम छैन, अहिले यो चाहिँ अवरोध पुर्याउने समय होइन, अहिले मेरो चाहिँ धर्म उपदेश सुन्ने समय हो भनिकन देवताहरूलाई पो जाऊ जाऊ भनेर भनेको हो, तिमीहरूलाई भनेको होइन भनेर भन्नुभयो भगवान बुद्धले। अनि त्यसो भए त तिनी कुन चाहिँ देवलोकमा चाहिँ पुग्यो होला नि त भनेर अब है अहिले चाहिँ उनको देहान्त पनि भइसकेर उनी चाहिँ तुषित देवलोकमा उत्पन्न भइसक्यो भनेर भगवान बुद्धले भिक्षुहरूलाई सम्झाउनु हुँदै अनि त्यसै बेलामा चाहिँ गाथाद्वारा भन्नुभयो, इद मोदति पेच मोदति कत पुण्य उभयत मोदति सो मोदति सोपमोदति दिस्वा कर्म विशुद्धि मतनो रे। त पुण्य कर्म गर्ने व्यक्ति रे यस लोक र परलोक दुवै लोकमा हर्षित हुन्छ रे। हेर्नुहोस् है, यस्तो भोजन दान गर्ने, धर्मकथाहरू सुन्ने हैन व्यक्तिहरू के हुने रहेछ भन्दा यस लोक र परलोक दुवै लोकमा चाहिँ हर्षित हुन्छ अरे, मुदित हुन्छ अरे। त आफूले गरेको राम्रो कर्म, शुद्ध कर्म सम्झेर देखेर झन अझ के हुन्छ, बढी खुसी हुन्छ अरे, हर्षित हुन्छ अरे, प्रमुदित हुन्छ भन्ने यो गाथाको अर्थ चाहिँ हो। त यसरी भगवान बुद्धले सम्झाउनु भएको थियो भिक्षुहरूलाई। त तपाईँ हामीहरूले पनि हेर्दाखेरि त केही पनि छैन हैन, आफ्नो गृहमा भिक्षु भन्तेहरूलाई आमन्त्रण गरेको छ, एक छाक भोजन खिलाउनु भएको छ हैन, सानो पूजापाठ गर्नुभएको छ। तर तपाईँ हामीहरूको मन राम्रो छ, शुद्ध छ र यस्तो कार्यहरूमा सधैँभरि रमाउन सकेको खण्डमा उहाँ धार्मिक उपासक जस्तै हैन सानो सानो कर्मले नै धेरै पुण्य कर्म जम्मा हुने र यस लोकमा पनि परलोकमा पनि के हुने, हर्षित हुने, सुखित हुने, प्रमुदित हुने। र अब हामीले यसरी गरेको कर्महरू सम्झिँदा ए मैले चाहिँ जीवनभरि कति दान पुण्यहरू गरेँ, कति पूजापाठहरू गरेँ हैन, कति धर्म उपदेशहरू सुने, कति चाहिँ अब राम्रो काम गरेँ भनेर त्यो सम्झिँदाखेरि झन् के हुन्छ रे, खुसी हुन्छ रे। धेरैभन्दा धेरै मैले चाहिँ राम्रो काम गर्न पाएँ भनेर त्यसरी खुसी हुन्छ अरे। त त्यो कारणले गर्दा आज श्रद्धालु उपासिकाले आफ्नो गृहमा हैन आफ्नो दिवंगतहरूको लागि उद्देश्य राखेर आफ्नो गृहमा शान्ति होस् भन्ने कामना राखिकन हैन अब यसरी पूजापाठ गर्ने, भोजन दानहरू गर्ने जुन किसिमले आयोजना गर्नुभएको छ त यो भनेको सानो पुण्य कर्म होइन हैन। यही पुण्य कर्मले तपाईँ हामीलाई यसै जीवनमा पनि सुखको अनुभव गराउँछ, हर्षित बनाउँछ र परलोकमा जाँदाखेरि पनि अझ धेरै के गराउँछ, खुसी बनाउँछ, हर्षित बनाउँछ, सुखी बनाउँछ। र त्यो कारणले गर्दाखेरि जुन किसिमले अहिले हामीहरूले दिवंगत भएकाहरूको लागि उद्देश्य राखेर जुन कुशल पुण्य गरेका छौँ, उहाँहरू देवलोकका देव सुख, ब्रह्मलोकको ब्रह्म सुख, त्यस्ता प्रकारको सुख ऐश्वर्य चाहिँ प्राप्त हुन सकोस्, दुःखबाट छुटकारा हुन सकोस् भन्ने उद्देश्य राखेको कुशल पुण्यले, कुशल कर्मले हामीहरूलाई पनि यसै जीवनमा पनि सुख प्राप्त हुन सकोस् र परलोकमा पुग्दाखेरि अझै पनि धेरै सुखको अनुभव प्राप्त गर्न सकोस् भन्ने कामना गर्दै आजको यो छोटो धर्म उपदेश यहीँ अन्त्य गर्न चाहन्छु। भवतु सर्व मङ्गलम्।